राजनीतिलाई जनताको सेवा ठानी जनताको सेवा गरी घर आँगनमै सेवा सुविधा उपलब्ध गराउने प्रतिबद्धता सहित निर्वाचित जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै अपराधिक क्रियाकलापमा मुछिन थालेका छन्। जनताको सेवामा रात दिन खटिने बाचासहित निर्वाचित 78 जना जनप्रतिनिधि प्रहरी नियन्त्रणमा छन् भने एकजना साधारण तारिख र एकजना प्रतिनिधिलाई अदालतले म्याद थमौती गराइसकेको अवस्था छ। चुनाव भएको 2 वर्षमै यति धेरै जनप्रतिनिधि फौजदारी मुद्दामा मुछिनुले राजनीतिक आडमा मौलाइरहेको अपराध श्रृङ्खला उजागर भइरहेको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। राज्यका जिम्मेवार निकायले स्वतन्त्र रूपमा अनुसन्धान गर्ने हो भने आधाभन्दा बढी राजनीतिक नेता कुनै न कुनै फौजदारी अपराधमा तानिन सक्ने र त्यसपछि राजनीतिमा नयाँ पुस्ताले प्रवेश पाउने विश्लेषकहरूको दाबी छ।
प्रचलित कानुनले, हाम्रो फौजदारी कानुनले जसले चाहिँ सम्बोधन गर्नुपर्ने मुद्दाहरू हुन्छन्, चोरीका मुद्दा होलान्, डकैतीका मुद्दा होलान्, जो राजनीतिबाट पृथक छन्, जो हिजोको राजनीतिक डिलसँग त्यसको कुनै पनि त्यो हिजोको चाहिँ राजनीतिक डिलसँग त्यसको कुनै पनि कनेक्सन छैन, त्यसको कुनै सरोकारको विषय नै होइन। त्यस्ता खालका मुद्दाहरूलाई पनि राजनीतिकरण गर्न खोज्ने, अपराधलाई पनि राजनीतिकरण गर्न खोज्ने हो, त्यो चाहिँ समस्या चाहिँ छ। र त्यसलाई चाहिँ खोतल्ने हो भने धेरै नेताहरू कुनै न कुनै चाहिँ काण्डमा मुछिया छन्।
2074 सालमा भएको 3 तहको चुनावपछि यस्ता गतिविधिमा संलग्नको राजनीतिक सक्रियता बढेको देखिएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारमा मुछिएको केही दिनमै प्रतिनिधि सभाकै सदस्य मोहम्मद अफ्ताब आलमलाई प्रहरीले पक्रेको छ। उनीमाथि 2064 सालको चुनावको बेला भएका विभिन्न हिंसात्मक घटना तथा नागरिक हत्यामा संलग्न रहेको भन्दै पक्राउ गरी अनुसन्धान गर्न अदालतले दिएको आदेश अनुसार प्रहरीले उनलाई पक्रेको हो। त्यस्तै तोडफोडमा संलग्न राजपाका सांसद प्रमोद शाह साधारण तारिखमा छुटेका छन् भने नेकपा सांसद पार्वत गुरुङलाई काठमाडौँ जिल्ला अदालतले 35 दिने म्याद थमाइएको छ। यी र यस्ता घटना सार्वजनिक भइरहँदा प्रहरी भने जुनसुकै पद र स्थानमा रहे पनि अपराधीलाई कानुनी दायरामा ल्याएरै छाड्ने बताउँछ।
हामीले कसले कानुन भाइलेट गर्यो भनेर व्यक्ति हेर्दैनौँ, भाइलेट गरेको छ छैन भनेर हेर्छौँ। जब भाइलेट गरेको छ छैन भनेर हेर्ने हाम्रो ट्रेन्ड चलिसकेपछि त्यसमा ढिलासुस्ती हुने भन्ने कुरै छैन।
भनेको अदालतले आदेश दिनसाथ पक्राउ पर्नेछ भन्ने।
अहिले अदालतले पक्राउको आदेश दिन्छ, दिनसाथ हामी गर्छौँ।
अहिले कैलालीबाट निर्वाचित रेशम चौधरी टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल सजाय काटिरहेका छन् भने सांसद नारायणमुनि राणा थारू रातो पासपोर्ट बेचेको अभियोगमा छन्। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खडकबहादुर खत्री चेक बाउन्सको अपराधमा पदमुक्त भई मुद्दा खेपिरहेका छन्। प्रहरीको विवरण अनुसार पछिल्लो चुनावपछि मात्र अहिलेसम्म प्रदेश नम्बर 2 मा 17 जना जनप्रतिनिधि अपराधमा मुछिएका छन्। प्रदेश नम्बर 1 मा 11 जना, प्रदेश नम्बर 3 मा 14 जना र गण्डकी प्रदेशमा 5 जना जनप्रतिनिधि विभिन्न अपराधमा मुछिएका छन्। प्रदेश नम्बर 5 मा 11 जना, कर्णाली प्रदेशमा 10 र सुदूरपश्चिम प्रदेशमा 5 जना जनप्रतिनिधि अपराधमा मुछिएको प्रहरी तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।